अहिले देशैभरको जस्तै काठमाडौंको 10 वटै निर्वाचन क्षेत्रमा पनि निर्वाध र निकै स्वतन्त्र रूपमा मतदानको प्रक्रिया चलिरहेको छ। देशका केही स्थानमा भएको छिटफुट घटना बाहेक लगभग अधिकांश स्थानमा सुरक्षित रूपमा मतदान चलिरहेको जानकारी हामीले पाएका छौँ। सोही अन्तर्गत अहिले हामी काठमाडौंको क्षेत्र नम्बर 2 अन्तर्गतको पेप्सी कोलामा रहेको मतदान केन्द्रमा आइपुगेका छौँ र जहाँ हामी देख्न सक्छौँ निकै सुरक्षित रूपमा र शान्त रूपमा चाहिँ मतदानको प्रक्रिया चलिरहेको छ। र यो निर्वाचन क्षेत्रमा 28 जना उम्मेदवार हुनुहुन्छ भने यसका लागि 88,708 जना मतदाता रहनुभएको छ र ती मतदाताहरूले क्रमशः रूपमा साँझ 5 बजेसम्मको तोकिएको समयावधि अनुसार मतदानमा सहभागी हुने क्रम चलिरहेको हामीले देखिरहेका छौँ र सुरक्षाकर्मीले आफ्नो व्यवस्थापन गरिरहनु भएको छ भने मतदाताले सुरक्षित रूपमा मतदानको प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ। र यसै गरी आज साँझसम्ममा 5 बजेसम्म मतदानको प्रक्रिया सकिएपछि लगत्तै मतपेटिका सङ्कलन र गणनाको लागि पनि प्रक्रिया अगाडि बढ्छ। र काठमाडौंको 10 वटै निर्वाचन क्षेत्रमा अहिलेसम्म बिहान 7 बजेबाट अहिलेसम्म कसरी निर्वाचन भइरहेको छ, कसरी मतदानको प्रक्रिया अगाडि बढिरहेको छ र हामी सुरक्षाको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न काठमाडौं जिल्लाका प्रमुख जिल्लाधिकारी ईश्वरराज पौडेल हामीसँग उपस्थित हुनुहुन्छ। हामी उहाँसँगै थोरै कुराकानी गर्ने प्रयास गरेका छौँ। सर, यहाँलाई स्वागत छ मेचमा।
धेरै धेरै धन्यवाद तपाईँलाई, सबैलाई नमस्कार, हार्दिक नमस्कार गर्दछु।
र अहिले जस्तो अब देशैभर एक खालको निर्वाचनको माहौल चलिरहेको छ, त्यसमा काठमाडौंमा 10वटा निर्वाचन क्षेत्र छ।
हजुर,
देशको सबैभन्दा ठुलो राजधानी मात्रै भएन कि धेरै निर्वाचन क्षेत्र भएको जिल्ला पनि भएकोले यहाँको सुरक्षा अवस्था र अहिलेसम्मको मतदानको प्रक्रिया कसरी अगाडि बढेको छ जानकारी गराइदिनुहोस्।
सुरक्षा अवस्थाको कुरा गर्दा यसलाई फ्ललेस भनिन्छ, त्रुटिरहित ढङ्गले सुरक्षाको प्रबन्ध मिलाइएको छ। जिल्ला सुरक्षा समितिले केन्द्रीय सुरक्षा समितिले तय गरेको रणनीतिभित्र रहेर तदनुरूपको सुरक्षा रणनीतिहरूलाई अङ्गीकार गरिएको छ र कार्ययोजनाहरू त्यो अनुसार इन्ट्याक्ट छन् कार्यान्वयनमा र तीनवटा घेराको सुरक्षालाई बनाएर परिचालन गरिएको छ। तीन घेरामा पहिलो घेरामा अहिले हामी यहीँ देख्न सक्छौँ नेपाल प्रहरी, निर्वाचन प्रहरी समेतको पहिलो घेरा। यसको पछाडिपट्टि स्ट्राइकिङ फोर्सको रूपमा एपिएफ रहेको छ, उहाँहरू सर्भिलियन्स गरिरहनु भएको छ। अनि त्यसको पछाडि फेरि नेपाली सेना। यसरी हामीले सुरक्षाको प्रबन्ध मिलाएका छौँ एकातिर। अनि अहिले हामीले यो गरिरहँदाखेरि काठमाडौँभरिका अघि तपाईँले ब्याकग्राउन्डमा पनि भन्नुभयो 10वटा निर्वाचन क्षेत्र र 817वटा मतदान केन्द्र, 320 मतदान स्थलहरू, यी सबैलाई हाम्रो राडारभित्र राखेका छौँ हामीले। र त्यसअनुसार हाम्रो जिल्लाको सुरक्षा समितिले हरेक सेकेन्डको डेटाहरू लिने, एनालिसिस गर्ने र त्यो अनुसारका रणनीतिहरू अङ्गीकार गर्दै गर्दै अगाडि बढ्दा हामीले 100% सुरक्षाको प्रत्याभूति दिन सफल भएका छौँ र आम जनतामा, सर्वसाधारणमा, नागरिकहरूमा उत्साहको वातावरणका साथ यो निर्वाचन सम्पन्न हुन गइरहेको छ। अहिले हामी झन्डै 2 बजेको आसपासमा कुरा गर्दै गर्दा काठमाडौंमा करिब 50% हाराहारी मतदान भइसकेको छ। यसरी हेर्दा हाम्रो इस्टिमेटेड पर्सेन्टेज पनि झन्डै 60%देखि 65%को बिचमा कतै काठमाडौंको रहला, यद्यपि अन्तिम डाटा साँझसम्म आइपुग्छ। अब तपाईँको प्रश्नको दोस्रो पाटो, यो हामीले सँगसँगै अहिले झन्डै 150वटा सवारी साधनहरू 10वटा निर्वाचन क्षेत्रहरूमा खटाएर ढुवानीको कार्ययोजना पनि सँगसँगै फेरि इन्ट्याक्ट छ। त्यो अनुसार चाहिँ हामीले भाडामा लिएका सवारी साधनहरूलाई, यो विशेष गरी भाडाका बसहरू यिनीहरूलाई परिचालन गरेर तत्तत् निर्वाचन क्षेत्रबाट आज साँझ निर्वाचन सम्पन्न भएर यहाँ मतदान अधिकृतहरूले जब आफ्ना मुचुल्काहरू, अनुसूची बमोजिमका फारमहरू र सिलबन्दी गरिकन मतपेटिकाहरू जब उहाँहरूले सिल गर्नुहुन्छ, गरिसकेपछि हाम्रो काम चाहिँ यथाशक्य छिटो त्यसलाई पुनः सुरक्षाको घेरामा लिफ्ट गरेर लिएर गएर सम्बन्धित, जस्तो यहाँ हामी जहाँ उभिएका छौँ यसको मतगणना स्थल भनेको यो कागेश्वरी मनोहराको नगरपालिकाको भवन जहाँ थलीमा रहेको छ त्यहाँ हलमा लगेर हामीले सुरक्षित तरिकाले राख्छौँ, राख्ने व्यवस्था मिलाउँछौँ र त्यहाँबाट गणनाको कार्यहरू यथाशक्य छिटो शुभारम्भ गर्नेछौँ हामी।
जस्तो आज अब हामीले देखिरहेछौँ सबैतिर एकदमै निर्वाचनको माहौल बनिरहेछ, काठमाडौंमा पनि मान्छे स्वतःस्फूर्त आइरहनु भएकै छ। साँझसम्ममा हामीले यसो हेऱ्यो भने कति बेलासम्म हामीले मतगणना यो मतपेटिका सङ्कलन गरिसकेपछि मतगणनाको लागि सबभन्दा जोखिम पनि छ।
हामीले 2देखि 2.5 घन्टाभित्र सबै मतगणना स्थलहरूमा हाम्रा पेटिकाहरू आइसक्ने गरी तदनुरूपको प्रबन्ध हामीले मिलाएका छौँ। त्यो भनेको 5 बजे सम्पन्न भयो भने उहाँहरूलाई आधा घन्टा जति आफ्नो कामहरू, त्यो क्लरिकल कामहरू जुन छ निर्वाचन को प्रक्रिया बमोजिमका पुरा गर्नुपर्ने विषयहरू उहाँहरूले पुरा गरिसकेपछि अनि तत्काल लिफ्ट गर्ने गरी हामीले योजना बनाएका छौँ। त्यो अनुसार हेर्दा 7:30 8 बजेसम्ममा हामी तत्त मतगणना स्थलहरूमा पुर्याइसक्छौँ। यो पटकको सजिलो पाटो के छ भने सँगसँगै यो 10वटा मतगणना स्थलहरू अलग अलग भएको हुनाले एकै ठाउँमा सेन्ट्रलाइज्ड हुनु पर्दैन। त्यो अनुसार नजिक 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 भएको हुनाले यो काम पनि एकदम फास्ट ट्र्याकबाट हुनसक्छ। त्यो चाहिँ मोडालिटी पनि अलिकति फरक छ।
जस्तो अब हामीले योभन्दा अगाडि हेऱ्यो भने सुरक्षा योजना अन्तर्गत चाहिँ मतगणनाको लागि पनि हामीले विशेष सुरक्षा प्रबन्ध गर्नुपर्ने देखिएको छ होइन। त्यसको लागि काठमाडौँको 10वटै क्षेत्रमा हामीले कसरी व्यवस्थापन गरेका छौँ, दलहरूसँग कसरी छलफल भएको छ,
एकदम वेल प्रिपेयर्ड छ। बिचमा तारजाली, फेन्सिङ, दलहरूसँगको समन्वयात्मक बैठकहरू तत्त मतदान केन्द्रका निर्वाचन अधिकृतहरूले, तत्त क्षेत्रका निर्वाचन अधिकृतहरूले गरिरहनु भएको छ। अनि स्थानीय पालिकाहरूबाट सहयोग प्राप्त भएको छ। त्यो अनुसार चाहिँ पालिकाहरूले पनि त्यहाँ आवश्यक पर्ने पूर्वाधारहरू तयार गरिदिनु भएको छ। फेन्सिङ छ, त्यसपछि तारजालीको व्यवस्थाका कुराहरू, अनि सँगसँगै सीसीटीभी अनि हलको व्यवस्थापन लगायतका विषयहरूलाई अत्यन्त सूक्ष्म तरिकाले हेरिएको छ र त्यो अनुसार व्यवस्थापन भएको छ एकातिर। अब यो सबै गर्दाखेरि दलका प्रतिनिधिहरू उहाँहरू जसरी सहिष्णु तरिकाले काठमाडौँमा दल वा स्वतन्त्र उम्मेदवारका प्रतिनिधिहरू अहिलेसम्म प्रचार प्रसारको क्रममा, बिचमा मौन अवधिमा वा त्यसपछि पनि कहीँ कतै पनि एउटा सिङ्गल कहीँ कतै मतभेद वा झडपहरूको स्थिति छैन। अत्यन्त शान्तिपूर्वक अहिलेसम्मको प्रक्रिया सम्पन्न भएको हुनाले मतगणनाको दौरानमा पनि हामी त्यसै गरी स्मुथली यसलाई लान सक्छौँ भन्नेमा हामीलाई विश्वास छ।
जस्तो मतगणनाको लागि हामीले कति समय लिन सक्छौँ भनेको सम्पन्न होइन कि सुरु गरेर हामीले
अब त्यसलाई त अब यो विशेष गरी निर्वाचन अधिकृतको कार्यालयको जिम्मेवारी हो। यद्यपि उहाँहरूलाई आवश्यक पर्ने कर्मचारीको खटन पटन, लजिस्टिक्सहरू लगायतका कुरा छिटो गर्नका लागि हामीले दिन सक्ने प्रकारको सबै प्रकारको ब्याकस्टप चाहिँ हामीले प्रोभाइड गर्छौँ। जिल्लाको प्रहरी प्रशासन सुरक्षा निकायको तर्फबाट हामी त्यसको एसुरेन्स गर्छौँ।
जस्तो यहाँले अब सबै समग्रमा अझ हामीसँग लगभग 3 घन्टाको हाराहारीमा समय बाँकी छ मतदानको लागि, यो बिचमा पनि मतपेटिका सङ्कलन गर्ने समयावधिसम्मको लागि पनि यहाँहरूले अब कस्तो अपेक्षा गर्नुभएको छ, मतदाता कसरी आउनुपर्ने हुन्छ र त्यो सङ्कलनसम्मको लागि?
कोही पनि यसमा नछुट्नुहोस्, आउनुहोस्। यसमा तपाईँको मताधिकार प्रयोग गर्ने, नागरिक स्वतन्त्रताको अधिकार, संविधान प्रदत्त मौलिक हकको प्रयोग गर्ने विषयमा यहाँहरू कोही कसैले पनि आफ्नो मतदाता नामावली सूची अनि तपाईँसँग भोटर आइडी वा निर्वाचन आयोगले तोकेका 6 प्रकारका कार्डहरू मध्ये परिचय खुल्ने तपाईँका कागजातहरूमध्ये कुनै पनि एउटा कागजात लिएर तपाईँको तोकिएको मतदान केन्द्रमा जहाँ गए त्यहीँ मतदान गर्न त पाइँदैन। तपाईँको जहाँ मतदाता नामावली सूचीमा तपाईँ सूचीकृत हुनुहुन्छ त्यहाँ आएर कृपया मतदान गर्नुहोस् र तपाईँको विवेक प्रयोग गर्नुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। यसले मतदाताहरू मतदानको प्रतिशत बढ्दाखेरि के हुन्छ भने यो क्रेडिबल गभर्नेन्सको कुरा, क्रेडिबल डेमोक्रेसीको कुरा पनि भ्यालुलाई त्यसले थप प्रोटेक्सन गर्ने कार्य गर्छ। त्यसको अधिकार प्रयोग गर्नको लागि म आह्वान पनि गर्छु।
र अन्तिममा एउटा मात्रै सोधेँ यहाँलाई कि हाम्रो यो निर्वाचन चाहिँ विगतभन्दा अलिकति फरक परिस्थितिमा फरक वातावरणमा भएको थियो। हामीले देख्यौँ कि जिल्ला प्रशासन कार्यालय आगोले ध्वस्त भएको थियो, यहाँले पुनर्निर्माण गरेर सिफ्ट गरेर सेवाग्राहीले सेवा दिने काम सुरु गर्नुभयो र त्यो बिचमा हामीले निर्वाचनलाई यसरी सुरक्षित रूपमा सम्पन्न गराउने बाटोतिर हामी लगभग अगाडि गइसकेका छौँ होइन। यहाँहरू आफैलाई चाहिँ पनि भदौ 23 र 24 गतेपछिको जुन त्रासदीपूर्ण वातावरण हामीले देख्यौँ सबैतिर, काठमाडौं जिल्लाभरि नै सबभन्दा धेरै क्षति भएको ठाउँ, त्यसलाई कसरी मनोबल उच्च बनाएर हामी कसरी निर्वाचनमा यसरी सबै कर्मचारीलाई एकैचोटि समाहित गर्ने गरी जाने स्थिति बन्यो, तपाईँ आफूलाई चाहिँ कस्तो महसुस भइरहेछ आजको दिनमा यो फरक परिस्थितिको निर्वाचन?
हाम्रो फ्रेम अफ एक्सन एकदम क्लियर थियो। मैले भन्ने गरेको विषय म दोहोऱ्याउँछु। पहिला त सोसाइटीलाई त्यति बेला तपाईँले जेनजी विस्फोटको कुरा गर्नुभयो, त्यो बेलाको सोसाइटीबाट एउटा डिसअर्डरबाट एउटा अर्डरमा ल्याउने कुरा अत्यन्तै चुनौतीपूर्ण थियो। त्यसलाई हामीले back to normal, back to the order, back to stability, अनि त्यसपछि ब्याक टु ल एन्ड अर्डरसम्म ल्याउँदै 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 फ्रन्ट टु the election, इलेक्सनको भोलिपल्टको दिन, अघिल्लो दिनसम्म हामीले लिएर आउने ड्राइभ गर्नुपर्ने जुन चुनौती थियो त्यसलाई अत्यन्त सूक्ष्म तरिकाले विश्लेषण गरेर त्यो अनुसारको तिनै तह, चारै तहका सुरक्षा निकायहरूको परिचालन सुझबुझका साथ र कहीँ कतै पनि यसमा म फेरि जोड्न चाहन्छु, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र समग्र नेपाल सरकारको जुन म्यान्डेट थियो हामीलाई प्राप्त भएको, कहीँ कतै पनि एक थोपा रगत नबगोस् र त्यसको पूर्ण सुरक्षाको ग्यारेन्टीका साथ चुनाव गर्न सकिन्छ, गराउँछौँ भन्ने खालको प्रतिबद्धता जुन थियो त्यसलाई पुरा गर्नको लागि काठमाडौं जिल्लाको हकमा चाहिँ हामी झन्डै 10,000 सुरक्षाकर्मीहरू परिचालन र 10,000कै हाराहारीमा कर्मचारीहरूको परिचालन गरेर हामी सफल भएका छौँ भन्ने पनि मलाई लाग्छ।
तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो भयो त्यो जिल्ला प्रशासन, त्यस्तो जिल्ला प्रशासन कार्यालय सम्हालेर सुरक्षा जिल्लाको?
असाध्यै क्रिटिकल दिनहरूबाट असाध्यै उपलब्धिमूलक दिनहरूमा हामी रूपान्तरण गर्दैछौँ र त्यसमा हामी प्रवेश गरिसकेका छौँ भन्ने मलाई लाग्छ।
अरू केही छ यहाँको आजको दिन?
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु इमेज च्यानललाई, विशेष गरी तपाईँको स्थलगत रिपोर्टिङ र लाइभ रिपोर्टिङको लागि पनि जति जोडिनु भएको छ महानुभावहरू सबैलाई म हार्दिक नमन गर्दछु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल, जसले प्रमुख जिल्ला अधिकारीको रूपमा काठमाडौँको सम्पूर्ण जिल्ला सुरक्षाको जिम्मेवारी लिनुभएको थियो र अहिले हामीले देखिरहेका छौँ। हामी यतिखेर काठमाडौँको क्षेत्र नम्बर 2 अन्तर्गत पेप्सी कोलामा रहेको मतदान स्थलमा आएर हामीले यसको जानकारी लिएका हौँ। समग्र जिल्लाको सुरक्षा अवस्था र अब साँझ 5 बजेसम्म मतदानको काम सकिसकेपछि मतपेटिका सङ्कलन र त्यस लगत्तै सम्बन्धित जिल्ला सम्बन्धित निर्वाचन क्षेत्रमै मतगणनाका लागि व्यवस्थापन गरिएकोले 10वटै निर्वाचन क्षेत्रमा मतपेटिका सङ्कलन गराएर निर्वाचन अधिकृतले, प्रमुख निर्वाचन अधिकृतले सबै दलहरूसँगको सर्वदलीय बैठक र समन्वयात्मक भूमिका निर्वाह गरेर सम्भवतः आज रातिबाट नै मतगणनाको प्रक्रिया सुरु गर्ने गरी तयारी गरिरहेको छ र त्यसको सहजीकरणका लागि, सुरक्षा व्यवस्थाका लागि, मतगणना स्थलको सुरक्षित व्यवस्थापनका लागि पनि जिल्ला प्रशासन कार्यालय र तथा काठमाडौँका सम्पूर्ण जिल्ला सुरक्षामा बस्नुभएका सुरक्षा समितिका पदाधिकारीहरूले सहजीकरण गरेको भनेर हामीले जानकारी पाएका छौँ। यो हिसाबले हेर्दा काठमाडौं सुरक्षित रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्ने बाटोमा अघि बढिसकेको छ भने अन्य स्थानहरूमा पनि कुनै छिटफुट बाहेक अप्रिय घटना अहिलेसम्म नभएको भन्ने जानकारी हामीले पाएका छौँ। यद्यपि अझै 5 बजेसम्मको समयावधि रहेकोले यसलाई सुरक्षित रूपमा सम्पन्न गराउनु पर्ने सम्पूर्ण जिल्लाका सुरक्षाकर्मी तथा प्रमुख जिल्ला अधिकारीसँगै सबै कर्मचारीको दायित्व रहेकाले पनि साँझसम्म जबसम्म मतपेटिका सङ्कलन भएर मतगणना स्थलसम्म आइसक्दैन तबसम्म सुरक्षाका चुनौतीहरू कायमै रहने भएकोले त्यसका लागि पनि थप सतर्कता अपनाउनु पर्ने देखिएको छ।